नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ जापानिज गुरु च्यानलमा। आजको भिडियोमा हामी जापानी भाषामा प्रयोग गरिने तोकीको बारेमा सिक्नेछौँ। तोकीले दुई वाक्यलाई जोड्न र मुख्य वाक्यमा भएको घटना वा अवस्थामा समय देखाउन प्रयोग गरिन्छ। तयार हुनुहुन्छ? सुरु गरौँ है त। तोकी, तोकीको अर्थ चाहिँ बेलामा, समयमा भन्ने हुन्छ हैन। तोकीले दुई वाक्यलाई जोड्ने काम गर्छ। एउटा घटनाको समयमा अर्को घटना कसरी हुन्छ भन्ने कुरा व्यक्त गर्न चाहिँ प्रयोग गर्ने गरिन्छ। अब यो तोकीलाई हामी विभिन्न स्वरूपमा चाहिँ प्रयोग गर्न सक्छौँ हैन। जस्तै यदि भर्ब छ भने भर्बलाई रुट भर्बमा राखेर तोकी जोड्न सकिन्छ। यदि नेगेटिभ फर्ममा लानु पर्यो, भर्बलाई नाइ फर्ममा लानु पर्यो भने पनि भर्बको नाइ फर्म राखेर तोकी जोडिन्छ। यी एडजेक्टिभलाई पनि तोकीसँग जोडेर बनाउन सकिन्छ। ना एडजेक्टिभमा चाहिँ ना राखेर तोकी राखेर यो स्वरूपको प्रयोग गरिन्छ। नाउनलाई नाउनसँग नो राखेर चाहिँ हामी नोसँग तोकी जोडेर पनि बनाउन सक्छौँ। यसरी चाहिँ हामी भर्बको रुट भर्ब, नाइ फर्म, एडजेक्टिभहरू अनि नाउनलाई तोकीसँग जोडेर बेला समयमा भन्ने खालको कुनै एउटा घटना समयमा चाहिँ अर्को घटना कसरी घट्छ भन्ने कुराहरू चाहिँ व्यक्त गर्नको लागि प्रयोग गर्छौँ। सुरुमा जाउँ हामी भर्बको रुट फर्म प्लस तोकी हैन। भर्बलाई रुट फर्ममा लगेर तोकी जोड्दा के बन्छ, कस्तो हुन्छ एकचोटि हेरौँ है त। पहिला सुरुमा प्रेजेन्ट पोजिटिभ फर्मलाई बनाइ हेरौँ। तोस्यो खान्दे होन ओ खारिरु तोकी हैन। तोस्यो खान्दे, तोस्यो खान भनेको लाइब्रेरीमा, होन ओ खारिरु तोकी। खारिमास भनेको के हो भने खारिमास भनेको सापट्टि लिनु है, सापट्टि लिनु। त्यही भएर खारिमास सेकेन्ड ग्रुप भर्ब भएको हुनाले यसको पछाडि मासलाई हटाएर रु थपिएको हो, त्यही भएर खारिरु भयो। यो चाहिँ रुट भर्ब भयो। तोस्यो खान्दे होन ओ खारिरु तोकी कादोगा इरिमास हैन। पुस्तकालयबाट पुस्तक लिन अथवा उधारो लिने बेलामा है त, सापट्टि लिने बेलामा कार्ड चाहिन्छ भन्ने अर्थ भयो। यस्तो खालको सेन्टेन्सहरू बन्ने गर्छन् है त। तोकीले यस्तो गर्ने बेलामा यस्तो चाहिन्छ, यस्तो गरिन्छ भनेर बेला र समय गर्दाखेरि चाहिँ यो फर्मको प्रयोग गरिन्छ। अर्को छ प्रेजेन्ट नेगेटिभ फर्ममा लाने हैन। यसलाई गराउँदा चाहिँ के हुन्छ त, भर्बको नाइ फर्ममा लानु पर्यो अनि तोकी जोड्नु पर्यो। जस्तै चुखाइ कातागा वाकारानाइ तोकी वातासी नि किते कुदासाई। अब के गर्यो भने भर्बलाई नाइ फर्ममा लग्यो। भर्बलाई नाइ फर्ममा लाने तरिका त तपाईहरुलाई थाहा छ हैन। यदि फर्स्ट ग्रुप भर्ब छ भने के हुन्छ, ई साउन्डलाई आ साउन्डमा लगेर नाइ थपिन्छ। सेकेन्ड ग्रुप भर्ब छ भने के हुन्छ, मासेनलाई हटाएर हामी सिधै नाइ थप्ने गर्छौँ। अब यहाँ त्यही गरेको छ, चुखाइ कातागा वाकारानाइ तोकी वातासी नि किते कुदासाई। वाकारी मासेनको प्लेन फर्म चाहिँ के हुन्छ, वाकारानाइ हुन्छ। त्यही भएर वाकारानाइ तोकी वातासी नि किते कुदासाई। प्रयोग गर्ने तरिका नबुझेको बेला मलाई सोध्नुहोस्। अर्को पास्ट पोजिटिभ फर्म, राजेश हमाल सान्नी आत्ता तोकी सेल्फी हो तोरिमास्ता हैन। राजेश हमालजीलाई भेटेको बेला है। अब यसलाई चाहिँ के गर्यो भने आइमासलाई ता फर्ममा लाँदा के हुन्छ, जसरी हामीले इचिरित्ता मिनेबिन्दा कि इता गिलाई इदा र सीलाई सीता फर्ममा लान चेन्ज गर्न हामीले योभन्दा अगाडिका लेसनहरूमा सिकेका थियौँ, हो त्यही स्वरूपलाई चाहिँ यहाँ प्रयोग गरिएको हो। आइमासिताको के हुने भयो, आत्ता प्लेन फर्ममा आत्ता, आत्ता तोकी सेल्फी हो तोरिमास्ता, राजेश हमाललाई भेटेको बेलामा सेल्फी खिचे। यसरी चाहिँ हामी रुट भर्बहरूको प्रयोग गरेर, रुट भर्बसँग तोकीको प्रयोग गरेर सेन्टेन्सहरू बनायौँ। अब एउटा लास्टमा छ पास्ट पोजिटिभ, भर्बको past positive negative form, sorry भर्बको past negative फर्ममा बनाउने तरिका। बाइकुगा नाकात्ता तोकी इचुमो बासुदे दाइगाकुए इकिमास्ता, हैन? पास्टलाई नेगेटिभ फर्ममा लाने तरिका पनि सजिलो छ। बाइकुगा नाकात्ता तोकी, हैन? आरिमासेन देसितालाई गराउँदा के हुन्छ त? नाकात्ता हुन्छ। नाकात्ता तोकी इचुमो बासुदे दाइगाकुए इकिमास्ता, बाइक नभएको बेला सधैँ बसबाट युनिभर्सिटी जाने गर्थे भन्ने भयो। अब यी एडजेक्टिभसँग तोकीलाई जोडेर हेर्दा के भन्छ, कस्तो हुन्छ हेरौँ है त। यी एडजेक्टिभलाई तोकीसँग जोडी बनाउने तरिका एकदम सजिलो छ। खारादानो च्यौसी, खारादानो च्यौसीगा वारुई तोकी। अब यहाँ चाहिँ यी एडजेक्टिभ कुन हो त? यो वारुई भन्ने चाहिँ यी एडजेक्टिभ हो। त्यही भएर यी एडजेक्टिभलाई देशलाई हटाएर वारुई मात्र राखेर तोकी जोडियो। खारादानो च्यौसीगा वारुई तोकी गेङ्की च्याओ नोमिमास, हैन? शरीरको अवस्था खराब बेलामा, खराब भएको बेलामा गेङ्की चिया पिउँछु, हैन? गेङ्की चिया पिउँछु भनेर भनियो। जस्तै अर्को हेरौँ, सामुई तोकी आतादाखाई फुकुओ किमास। सामुई, सामुई भनेको जाडो, हैन? यो ई एडजेक्टिभ हो। के गर्यो? सामुई देशको देशलाई हटाएर सामुई मात्र राख्यो। सामुई तोकी आतादाखाई फुकु ओ किमास, जाडो बेलामा न्यानो लुगा लगाउँछु। अर्को वाखाई तोकी आमारी बेन्क्यो सिमासेन देसिता। वाखाई भनेको पनि ई एडजेक्टिभ हो। यसलाई प्लेन फर्ममा लगेर के गर्यो? तोकी जोडेको। वाखाई तोकी आमारी बेन्क्यो सिमासेन देसिता, यङ बेलामा खासै अध्ययन गरेको थिइनँ अथवा अध्ययन गर्ने गर्थिनँ भन्ने अर्थ दिने भयो। अब यसपछि ना एडजेक्टिभसँग तोकी लगाउने तरिका है त। ना एडजेक्टिभसँग तोकी जोड्दा हामी एडजेक्टिभको पछाडि ना लेख्न चाहिँ बिर्सनु हुँदैन, यसलाई लेख्ने गर्छौँ। जस्तै हेरौँ त, योभन्दा अगाडि पनि हामी यदि ना एडजेक्टिभको पछाडि नाउन आयो भने के लेख्ने, ना लेखेर मात्रै नाउन लेख्ने भनेर पढेका थियौँ। हो, त्यस्तै खालको हो यो पनि। हिमाना तोकी, हिमा भनेको फुर्सद, ना एडजेक्टिभ हो, त्यही भएर ना लगाएर पछाडि तोकी जोड्यौँ। हिमाना तोकी एइगा ओ मिनी किमासेनका, फुर्सद समयमा चलचित्र हेर्नलाई जाने होइन भनेर सोध्यो, होइन? त्यसपछि अरू पनि बनाइहेरौँ। नाउन, नाउन आउँदा चाहिँ के हुन्छ भने नाउनसँग हामी नो लगाएर मात्रै तोकी जोड्ने गर्छौँ। एउटा कुरा याद गर्नुहोला, तोकी लेख्ने बेला तोकीको सेन्टेन्स बनाउँदा यदि नाउनसँग बनाउने हो भने नो लेख्न अनिवार्य छ है त। चुमागा बेउकिन तोकी खाइसा हो यासुमिमास, हैन? अब यहाँ चाहिँ चुमागा बेउकी भन्यो, बेउकी भनेको बिरामी, बिरामी बेला भन्दा चाहिँ के भयो भने बेउकी नाउन हो, त्यही भएर नाउनसँग यहाँ नो पार्टिकल्सको प्रयोग गरेर मात्रै तोकी लगाइएको छ। नाउन आउँदा हामी नो लेखेर मात्रै तोकी जोड्छौँ। अब यसको अर्थ श्रीमती बिरामको बेला, बिरामी बेला कम्पनी बिदा बस्छिन्, सन्चो नभएको बेलामा के गर्छिन्, बिदामा बस्छिन्, कम्पनी बिदा बस्छिन् भनेर बनाएको। त्यो अर्को हेरौँ, कोदोमो न तोकी, कोदोमो भनेको बच्चा, यो पनि नाउनमा पर्यो, त्यही भएर नो लायो। बच्चा बेला योकु खावादे ओयोगिमास्ता, बच्चाको समय प्राय खोलामा पौडिन्थे, हैन? यस्तो समयमा यस्तो गर्थे भन्ने कुराहरू भन्दाखेरि चाहिँ तोकीको प्रयोग गरिन्छ। यसरी हामी भर्ब, एडजेक्टिभ र नाउनसँग तोकी जोडेर सेन्टेन्सहरू बनाउन सिक्यौँ। यदि नाउन चाहिँ समयसँग जस्तै आशा, हिरु, योरु रिलेटेड भएको अवस्थामा नो तोकीको प्रयोग गरिँदैन। जस्तै आशा, हिरु, योरु जस्ता समयहरू आयो, यिनीसँग नाउन जोडिएको छ भने त्यसलाई चाहिँ के गर्ने भने नो तोकीको प्रयोग नगरी हामी सेन्टेन्स बनाउँछौँ। कसरी बनाउने हेरौँ है त। आशा नो तोकी सिनबुन ओ योमिमास भनेर भनेको छ। अब यो आशा भनेको बिहान हो, आशा न तोकी बिहानको बेला अखबार पढ्छु, यो चाहिँ बनाउन मिल्दैन है त। यस्तो चाहिँ हुँदैन।
हामी यो समय आएको बेलामा समयसँग रिलेटेड छ भने त्यस्तो अवस्थामा यो नोतोकीको प्रयोग गर्नै पर्दैन, यो तोकी लगाउनु पर्दैन। यस्तो हुन्छ, आशा सिनबुन ओ योमिमास, हैन, बिहान अखबार पढ्छु, पत्रिका पढ्छु। यस्तो खालको प्याटर्न चाहिँ बन्ने भयो। सिम्पलमा बनाउने है। यदि नाउन समयसँगै जस्तै आशा हिरु योरु भनेको छ नि, यस्तो आएको छ भने यस्तो अवस्थामा यो नोतोकी लाउनु परेन, यो नलगाइकन हामी सेन्टेन्स बनाउँछौँ आशा सिनमुन हो योमिमास। अब अर्को छ भब रुट भब, हैन, भबलाई रुट फर्ममा तोकी ने बेलामा। अर्को चाहिँ भबलाई ता फर्ममा लगेर तोकी गर्दा एको बेला। यसको फरकहरू छुट्याउँछौँ है त। यो अलिकति कन्फ्युजन बनाउने खालको सेन्टेन्स छ। यस्तो बेलामा र यस्तो गरिसकेपछि यस्तो यस्तो एको बेलामा भन्ने अर्थमा चाहिँ मान्छेहरू धेरै कन्फ्युज हुने गर्नुहुन्छ। जस्तै मानौ कुनिए खाएरो तोकीको अर्थ के हो र खाएता तोकी, हैन, खाएता तोकी र खाएरो तोकीमा के फरक छ त? यस्तै खालको हामी सेन्टेन्सहरू चाहिँ यसमा बनाइहेर्छौँ। ल हेरौँ है त। यहाँ तोकीको अघि भब रुट फर्मले जनाएको कार्य पुरा नभएको हुन्छ भने तोकीको अघिको भबको ता फर्मले जनाएको कार्य पुरा वा समाप्त भएको हुन्छ भन्ने जनाउँछ। यो एकदमै सजिलो छ। रुट भब भनेको के हो भने जस्तै गर्नु, खानु, जानु, आउनु जस्ता शब्दहरू भए त्यो खालको फर्म भयो, हैन, नु आउने। तर भबको ता फर्म भनेको पास्ट हो, जुन भूतकाल हो। भूतकालमा चाहिँ के हुन्छ, काम समाप्त भइसकेको हुन्छ, गरिसकेको हुन्छ। त्यही भएर त्यो हिसाबले बुझ्न पर्यो। यदि भबको ता फर्म प्लस तोकी आएको छ भने त्यहाँ चाहिँ कार्य समाप्त भइसकेको छ, तर भबको रुट भबमा आएको छ, भब चाहिँ रुट फर्ममा आएको छ र तोकी लगाएको छ भने त्यो अवस्थामा चाहिँ ने बेलामा, यस्तो गर्ने बेलामा भन्ने चाहिँ अर्थ दिने भयो, तर काम समाप्त भइसकेको हुँदैन, यस्तो गर्ने बेलामा यस्तो गर्छु भन्ने अर्थ चाहिँ हुन्छ। जस्तै उदाहरण हेरौँ त, कुनी ए खाएरु तोकी, हैन, कुनी ए खाएरु तोकी मेगाने ओ खाइमास्ता। मानिलिऊ तपाईँ अहिले जापानमा हुनुहुन्छ, हैन, जापानबाट चाहिँ तपाईँ अझै फर्कन लाग्नु भएको छ, तर फर्किसक्नु भएको छैन है त। यो खाएरु तोकी भनेको चाहिँ फर्कने बेलामा जापानमै हुँदाखेरि किनेको, हैन, जापानमै हुँदाखेरि किनेको भएको भएर यसलाई चाहिँ हामी खाएरु तोकी लगायौँ। कुनिए खाएरु तोकी मेगाने खाइमास्ता, आफू जापानमै हुँदाखेरि चाहिँ यो चस्मा किनेको थिएँ भनेर भन्दाखेरि चाहिँ यो फर्मको लगाउनु पर्यो, हैन। तर यदि तपाईँ फर्किसक्नुभयो, मानौ जापानबाट फर्किसक्नुभयो, हैन, घर फर्केको बेला, कुनी फर्केको बेला भन्यो भने नेपाल आइसकेपछि भन्ने अर्थ हुन्छ। जस्तै अब यहाँ हेरौँ, कुनी एक खाएता तोकी मेगाने हो खाइमास्ता, अर्को फर्म आयो, अर्को प्याटर्न आयो, देश फर्किएको बेलामा चस्मा किनेको थिएँ। अब यहाँ चाहिँ दुईटा कुरा के फरक छ भने खाएरु तोकी भन्दा जापानमा किनेको हुने भयो, खाएता तोकी भन्दा नेपालमा किनेको हुने भयो, हैन। तपाईँ यहाँ फर्किसकेपछि मानौ काठमाडौँ आएर किन्नुभयो भने यो कुनी एक खाएता तोकी मेगाने हो खाइमास्ता हुने भयो। देश फर्किएको बेलामा, फर्किसकेपछि आफ्नो देशमा किनेको हुने भयो। तर देश फर्कने बेलामा मानौ के हुन्छ त है, जापानमै किनेको हुन सक्नुभयो अथवा तपाईँ ट्रान्जिटमा कुनै देशमा ट्रान्जिटमा बस्नु भएको छ भने त्यहाँ किनेको हुन सक्ने भयो। तर यदि फर्किसकेपछि किनेको छ भने त्यो अवस्थामा खाएता लाउनुपर्छ। देश फर्किएको बेला चस्मा किनेको थिएँ। अर्को खाइस्याए कुरुतोकी, हैन, खाइस्याए कुरुतोकी सुमन सान्नी आइमास्ता, कम्पनीतिर आउने बेला सुमनलाई भेटेको थिएँ, आइसकेको होइन, कम्पनीमा आइसकेको थिएन, के भयो, सुमनलाई बाटोमा कतै भेटेँ, हैन, आउने बेलामा भेटेँ। अर्को क्योसिचु हो देता तोकी रामु सेन्सेई तो हानासिमास्ता, कक्षा कोठाबाट निस्किएको बेला राम सरसँग कुरा गरे, हैन, निस्किसकेपछि भन्ने अर्थ आउने भयो। अब अर्को छ भबको रुट फर्म तो। भबको रुट फर्ममा तो लगाउँदा के हुन्छ भने यो भने भन्ने अर्थ दिन्छ। जस्तै यसो गर्यो भने उसो हुन्छ, यस्तो गर्यो भने उस्तो हुन्छ भन्ने खालको स्वरूप चाहिँ यसमा आउने हुन्छ। जस्तै हेरौँ त, जब कुनै परिस्थिति व्यक्त गर्नुपर्दा हैन, कुनै परिस्थितिलाई चाहिँ भन्नुपर्दा कुनै निश्चित कार्यको परिणाम स्वरूप कुनै काम गर्यो भने त्यसको परिणाम स्वरूप अर्को कार्य वा कुरा अनिवार्य रूपमा घटित हुन्छ भने तोको प्रयोग गरी वाक्यहरूलाई जोडिन्छ। जस्तै एउटा इक्जाम्पल हेरौँ त, कोनो बोतान हो ओसुतो ओचुरिगा देमास हैन, यो बटन थिच्यो भने खुद्रा निस्किन्छ। यहाँ के भयो भने एउटा कुनै परिस्थिति व्यक्त गर्नुपर्दा भनेको छ हैन। जस्तै यो बटन थिच्यो भने के हुन्छ, खुद्रा पैसा आउँछ हैन। जस्तै हामीले कुनै स्विच अन गर्यौँ भने बत्ती बल्छ हैन। एउटा कुनै काम गरेपछि कुनै घटना घट्छ, त्यसपछि अर्को घटना अनिवार्य रूपमा घट्छ भनेर भन्दा यो स्वरूपको प्रयोग गरिन्छ हैन। भर्बलाई रुट फर्ममा लगेर तो जोड्नुपर्ने हुन्छ। ओसिमास भनेको थिच्नु हो, त्यसलाई रुट भर्बमा लाँदा ओसु भयो र तो लगाइयो। मिगी ए मागारु तो हैन, मिगी भनेको दायाँतिर, मागारु भनेको मोडिनु, मिगी ए मागारु तो ब्योइन गारिमास हैन, दाहिनेतिर मोडियो भने हस्पिटल छ। राजियो नो, राजियो भनेको रेडियो हैन, राजियो नो रेग्युरेता हैन, रेग्युरेता भनेको चाहिँ रेगुलेटर। ओ मिगिए मावासुतो है, रेडियोको रेगुलेटर दाहिनेतिर घुमायो भने आवाज ठुलो हुन्छ। ओतोगा ओकिकु नारिमास। राजियो नो रेग्युरेता हैन, रेग्युरेता भनेको रेगुलेटर। ओ मिगिए मावासुतो ओतोगा ओकिकु नारिमास, रेडियोको रेगुलेटर दाहिनेतिर घुमायो भने आवाज ठुलो हुन्छ। यस्तो अर्थ दिने भयो। अर्को नोट्समा छ, एक व्यक्तिको इच्छा, आशा, निमन्त्रणा वा अनुरोधको अभिव्यक्तिहरू यस स्वरूपमा प्रयोग गर्न सकिँदैन। यस्तो अवस्थामा तोको साटो ताराको प्रयोग गरिन्छ, जुन हामीले चाहिँ अब पाठ 25 मा, लेसन 25 मा अध्ययन गर्नेछौँ। यसलाई चाहिँ कुनै पनि व्यक्तिको इच्छा, आशा, निमन्त्रणा वा अनुरोधहरू व्यक्त अभिव्यक्तिहरूमा चाहिँ यो स्वरूपको प्रयोग गर्न मिल्दैन है त, त्यस्तो अवस्थामा प्रयोग हुँदैन। अब अर्को छ नाउन गा एडजेक्टिभ भन्ने। यो एकदमै सजिलो छ। यथावत रहिरहेको कुराको जानकारी गराउन यस स्वरूपको प्रयोग गरिन्छ। यथावत रहिरहेको विषय सब्जेक्टलाई गाले सङ्केत गरिन्छ हैन। जस्तै राजियो नो ओत्तोगा चिसाई देश, रेडियोको आवाज सानो छ हैन। एउटा अब हामीले जस्तै गीत सुनिरहेका छौँ, रेडियो खोलिरहेको छ, तर भोल्युम चाहिँ सानो भइरहेको छ, सानो आवाज आइरहेको छ हैन। त्यो यथावत भइरहेको कुरा हो, आफूले सुन्दाखेरि यथावत रहिरहेको हुनाले। जस्तै राजियो नो ओत्तोगा चिसाई देश, रेडियोको आवाज सानो छ भन्ने अर्थ। खारादानो चोसीगा वारुई देश हैन, शरीरको अवस्था अहिले के छ, खराब चलिरहेछ, खराब भइरहेछ, खराब छ भन्दा पनि गा लाउन सकियो। अब अर्को चाहिँ छ नाउन प्लेस ओ भर्ब है त। यो भर्ब चाहिँ के हुन्छ भने मुभमेन्ट गर्ने खालको भर्ब हुन्छ है त। अब यस्तो अवस्थामा पनि हामीले के गर्छौँ, ओ पार्टिकल्सको प्रयोग गर्छौँ। कुनै ठाउँबाट गुज्रिने कार्य हुँदा त्यो ठाउँलाई ओले सङ्केत गर्दछ। गुज्रिने भनेको त थाहा छ होला हैन, कुनै ठाउँबाट गुज्रिने कार्य हुँदा त्यहाँबाट जाने भन्ने अर्थ, हिँड्ने भन्ने अर्थ हुन्छ। जस्तै मुभमेन्ट भर्ब, जस्तै साम्पो सिमास भन्छ हैन। साम्पो सिमास भनेको के हो, हिँडडुल गर्नु। वातारिमास भनेको के हो, पार गर्नु। र अर्को छ आरुकीमास, आरुकीमास भनेको हिँड्नु, वाक गर्नु इत्यादि। कोएन ओ साम्पोसिमास हैन, कुनै ठाउँमा गुज्रिने भनेको हिँड्ने, जाने। जस्तै साम्पोसिमास भनेको के हो, टलिनु, हिँड्नु हैन। हो, कोएन ओ साम्पोसिमास, पार्कमा हिँड्छु, वाकिङ गर्छु भन्ने अर्थ भयो। हाँसी हो वातारिमास, हाँसी भनेको पुल भयो, पुल तर्छु, हैन। अब यहाँ के भयो भने वातारिमास भनेको तर्नु, हैन, यो चाहिँ मुभमेन्ट भर्ब भयो कि है, मुभमेन्ट भर्ब भन्छौँ यसलाई चाहिँ हामी, पुल तर्छु भन्ने अर्थ दियो। यसरी तोकीलाई सही तरिकाले प्रयोग गरेर तपाईले जापानी भाषामा समयसँग सम्बन्धित वाक्य सजिलै बनाउन सक्नुहुन्छ। आशा छ आजको भिडियोले तपाईलाई यसबारे बुझ्न धेरै नै मद्दत गर्यो। भिडियो मन परेमा लाइक गर्न नबिर्सनुहोला, कमेन्ट्स गरेर आफ्नो प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। तपाईहरूलाई अर्को भिडियोमा भेटौँला। त्यतिन्जेलसम्मको लागि हस्त, धन्यवाद।